आज हामी समसामयिक राजनीतिक विषयमा तृणमूल नेपाल पार्टीका संयोजक भरत दाहालसँग कुराकानी गर्न गइरहेका छौँ। कुरा कहाँबाट सुरु गरौँ भने प्राय नेपालमा प्रधानमन्त्री बनेपछि भारत भ्रमणबाट सुरु गर्थे या चीन भ्रमणबाट सुरु गर्थे। जस्तो प्रचण्डले ओलम्पिक समापनको समारोहमा उनले चीन भ्रमणबाट सुरु गरे र कतिपयले भारत भ्रमणबाट सुरु गरे। अब झलनाथ खनाल र सुशील कोइरालालाई त बोलाइएन नेपालको पछिल्लो इतिहासमा। अहिले प्रधानमन्त्री के पी ओलीले अमेरिकाबाट भ्रमण सुरु गरेका छन्। यो फेरि विशेष गरेर कति बेला भएको छ भन्दा जब देउवा पत्नी आर्जु राणा भारतीय विदेश सचिव नेपाल भ्रमण गरिसकेपछि उनको भारत भ्रमण तय भयो र आर्जु राणालाई भारतमा दिल्लीमा भव्य रूपमा स्वागत गरियो। त्यसपछि ओलीको अमेरिका भ्रमण तय भएको छ। यो जस्तो अमेरिका भ्रमण चाहिँ के भन्दा नौलो खालको भएको छ, किनभने नेपालका प्रधानमन्त्रीहरूले भ्रमण गर्दाखेरि कि भारत कि चीनबाट गर्ने गर्थे, झलनाथजीले कम्बोडियाबाट गरे जस्तो लाग्छ मलाई, भारतले नबोलाइसकेपछि। यसलाई तपाईँले कसरी हेर्नु भएको छ भूराजनीतिक दृष्टिकोणले?
अब यो विश्वमा जो भूराजनीतिक एउटा समीकरणमा सन्तुलनमा जो उथलपुथल आइरहेछ र यसले के गरिरहेछ भन्छ भने विभिन्न देशका चाहे ती राज्य स्तरमा हुन् चाहे चाहिँ दल स्तरमा हुन्, यिनीहरूको ध्रुवीकरण र कित्ताकाटको प्रवृत्ति पनि चाहिँ विचित्र ढङ्गले अगाडि बढिरहेछ। जस्तो ओलीलाई तपाईँले भन्नुभयो, सायद मलाई लाग्छ कुनै उनले मनै नपराउने व्यक्तिहरू जस्तो झलनाथ र उसको कुरा गर्नुभयो नि, त्यो छुट्टै कुरा भयो। उनी वैचारिक रूपमै इन्डियाको आलोचक थिए पहिलेदेखि। तर ओलीलाई इन्डियनहरू सधैँभरि नेपालमा बन्ने प्रधानमन्त्रीले पहिले हाम्रो देश भ्रमण गरोस् भनेर भोलिपल्टै उनले निम्ता पठाइहाल्थे, शुभकामनाको पछि पछि निम्ता आउँथ्यो। तर अहिले ओलीको आएन, होइन? जबकि इन्डियाको निम्ति उनले धेरै काम गरेका हुन्, महाकाली सन्धिदेखि धेरै काम गरेका हुन्,
होइन, महाकाली सन्धिमा त उनी निर्वस्त्र रूपमा उत्रिए।
निर्वस्त्र उत्रे निर्णायक भूमिका नै खेल्ने पात्रको रूपमा उनलाई खडा गरे,
त्यो मात्र होइन, महाकाली सन्धिको आलोचना गर्ने र विरोधीहरूलाई त एमालेबाट यिनीहरूले सफाया नै गरे, सिध्याइदिए।
सफा गरे, सबै सिद्ध्याइदिए। दार्चुङ्गा हत्याकाण्डको सारा चाहिँ तपाईँको दस्तावेजहरू चाहिँ दबाए, त्यो घटनै दबाए भन्नुहोस् न, उठ्न दिएनन्, पछि सरकार बनेपछि उठ्नै दिएनन्। यो सबैका बावजुद पनि जस्तो इन्डियनहरूले अहिले चाहिँ तपाईँको ओलीलाई निम्ता दिएनन्। अब त्यसको मैले दुई कोणबाट अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ तपाईँको यिनी हिजो साउथ ब्लकको निम्ति काम गरे, होइन, जस्तो महाकाली सन्धि अथवा चाहिँ दार्चुङ्गा हत्याकाण्ड हुँदै पछिल्लो पिरियडमा साउथ ब्लकले प्रयोग गर्यो, रले प्रयोग गर्यो, होइन, बिचमा बीजेपी सत्ता आयो। अब यससँग यिनको चाहिँ चिनजान थिएन भनौँ, होइन, बीजेपीसँग आरएसएससँग यिनको चिनजान थिएन,
त्यो त यिनको पनि थिएन, कङ्ग्रेसको पनि खासै चिन्जान चाहिँ थिएन।
काङ्ग्रेसको पनि खासै होइन, होइन, किन यिनी सत्तामा भर्खर आएका हुन्,
पुरानो अलिकति तपाईँको चाहिँ के भन्छ दरबारसँग एक खालको सम्बन्ध हो, नभए यहाँका राजनीतिक पार्टीहरूसँग त्यति सम्बन्ध चाहिँ होइन।
एक छैन छैन छैन। अनि बिचमा तपाईँको ऊ के भयो भन्छ भने विजयसँग सम्बन्ध केही पनि भएन। त्यसपछि यो चाहिँ नाकाबन्दीको बेला, जो नेपालमा नाकाबन्दी लगाइयो त्यो बेला साउथ ब्लकले इन्डियाभित्र आफ्नो चाहिँ पोजिसन भनौँ न, एन्टी चाहिँ बीजेपी जस्तो रहेको साउथ ब्लकको त एउटा पृष्ठभूमि छ नि बनेको, त्यसलाई अलिकति अनुकूल वातावरण बनाउनुको निम्ति छरछिमेकसँग सम्बन्ध भाँड्यो भन्ने चाहिँ तपाईँको उता वातावरण बनाउन अब नाकाबन्दीको विरुद्धमा बोल्न लगा जस्तो ओलीलाई लगाए, त्यही बजाए साउथ ब्लक हो, अरू के हुनु ब्याकअपमा जस्तो।
त्यो साउथ ब्लकले नै लगायो, साउथ ब्लकको ब्याकअपमा।
अनि मोदी आइसकेपछि त सबै सुम्पे नि त ओलीले, किन मोदीले त सुम्पिया त इन्डियालाई हो, मोदीलाई होइन। त्यसमा त साउथ ब्लकको किन विमति हुन्छ र? जस्तो अरू नदी दिए, अरू अरू सारा चिज दिए, त्यसमा त साउथ ब्लकको रको त विमति हुने कुरा भएन। विमति त मोदीसँग मात्रै हो। मोदीको विरुद्धमा उठाए, राष्ट्रवादी चाहिँ एउटा चाहिँ पोस्टर बनाउनु खोजे, अनि त्यसपछि मोदीको नेपाल भ्रमण हो, त्यहाँ चाहिँ उसले सबै मोदीलाई बुझाए, दिनु पनि सबै चाहिँ तपाईँको बुझाए,
अरुण 3 सम्झौता त ओलीले नै गर्यो
ओलीले गरेको। अब यो पछिल्लो कालमा जस्तो बीजेपीको बुझाइ हिजोदेखि के छ भन्छ भने, हिजो चाहिँ इन्डियाको कोणबाट हेर्दा साउथ ब्लकको मान्छे, पछिल्लो भूराजनीतिक चाहिँ तपाईँको दायरी पुरै अमेरिकनहरूले तपाईँको टिपिसकेका छन्, उनलाई चाहिँ आफ्नो उसभित्र हालिसकेका छन्, होइन। अहिले इन्डियनभन्दा पनि तपाईँको बढी चाहिँ उनी अमेरिकनको निम्ति काम गर्छन्, जस्तो सरकार बनाउन पहल
होइन। त्यो त तपाईँको एमसिसी प्रकरणमा पनि देखियो, किनभने कृष्णबहादुर महराला हुँदासम्म एमसिसी टेबल नहुने भइसकेपछि जस्तो सुभाष नेम्बाङ र अग्नि खरेल प्रयोग गरेर रोशनी काण्ड प्रकरणबाट कृष्णबहादुर महरा सिद्ध्याउनु पनि ओली लागे होइन।
हो, एकदमै एकदमै
त्यसपछि अब एमसिसीको म्याद सकिएको थियो, त्यसलाई अब उनले शाहीकालका राष्ट्रिय योजना आयोगका सदस्य युवराज खतिवडालाई अर्थमन्त्री बनाएर पटक पटक म्याद थपे। अहिले प्रधानमन्त्रीले उनीहरूलाई सल्लाहकार बनाएका छन्।
सल्लाहकार
होइन, किनभने यिनी अमेरिकनहरूको उसमा त नाङ्गो रूपमा उभिँदै आएका थिए। एमसिसी प्रकरणमा नै उनको एउटा चरित्र चाहिँ सार्वजनिक भएको थियो। तर नाकाबन्दीको समयमा उनी अलिअलि के भन्दा चिनिया निकट जस्तो देखाएर उनले एकछिनलाई भ्रम त अब दिन खोजे। तर उनी अहिले यहाँ आएर उनले चाहिँ पहिलो अमेरिका भ्रमण चाहिँ किन रोजे?
होइन, यस्तो हो, जस्तो मैले भने नि, चिनले त यिनमाथि यहाँका वामपन्थी भन्नेहरूमाथि कसैलाई पनि विश्वास गर्दैन। यिनी इन्डियन, अमेरिकन र युरोपियनको मान्छे हुन् भनी उनी चाहिँ धेरै पहिलेदेखि प्रष्ट छन्। अब त्यसमा पनि यस्तो इन्डियनहरूको त फोहोर प्रतिस्पर्धा हुन्छ नि, हामी कहाँ पहिलो आइदिए हुन्थ्यो भने त्यस्तो खालको तल्लो स्तरको उनको त्यो संस्कार पनि छैन। एउटा उनले नदिएको त स्वाभाविकै हो, तर इन्डियनहरूको यो अनौठो हो होइन। इन्डियाको निम्ति यति काम गरेको मान्छे, यति काम गरेको मान्छे, अब इन्डियनहरूको चाहना डराउँदै कहाँ हुन्छ भने कहिले नेपालको प्रधानमन्त्री हामीभन्दा बाहिर पहिलोपटक गइदियो भने हाम्रो प्रभाव छ भन्ने कुरा चाहिँ खत्तम हुन्छ कि भन्ने उनलाई त्यो डरले काम गर्थ्यो। तर अहिले गजबसँग चाहिँ तपाईँको ओलीलाई निम्तै दिएनन्, वास्तै गरेनन्।
अनि वास्तै गरेका छैन।
बरु चाहिँ एउटा साङ्केतिक रूपमा के गरे भन्छ भने आज गइसकेपछि जो सम्मान दिए, मिडियामा जो चर्चा आयो नि, एउटा विदेश मन्त्रीलाई प्रधानमन्त्री सरह त्योभन्दा बढी जो सम्मान दिएको बाहिर देखाइयो, त्यो एक खालको मैले त बोल्दाखेरि पनि भनेको थिएँ, ओलीलाई एउटा सन्देश पनि हो त्यो, ओलीलाई त्यो सन्देश पनि हो, सम्मान हो।
त्यो त शेरबहादुरलाई नै गरेको सम्मान हो।
र यो पछिल्लो कालमा फेरि एउटा कोणबाट अर्को कोणबाट जस्तो नेपालको भूराजनीतिमा भोलि अमेरिकन र इन्डियनहरूको माने एउटा कुनै समझदारी भूराजनीतिमा उनलाई केही समस्या पर्यो, जस्तो चिनिया प्रभाव बढ्यो भन्लान्, रसियन प्रभाव, त्यस्तो बेला अमेरिकन र इन्डियनहरूको एउटा साझा स्वार्थको प्रतिनिधित्व गर्ने पात्र को हुनसक्छ त? त्यो भनेको आर्जु हो होइन। किन सुरुदेखि अमेरिकन नेक्ससको मान्छे पछिल्लो कालमा यो चाहिँ गगनहरूको उदय चाहिँ गराउनु खोजेपछि तर्सिएर इन्डियनको शरणमा गएर राखी झाकी बाँधे मान्छे होइन, त्यो त बिजेपीको बहिनी नै भएन नि त। त्यस कारणले अब आर्जुबाट घात हुन्छ भन्ने त्यस्तो ठुलो शङ्का पनि इन्डियनलाई छैन। अब हिजोको नेक्ससको कारणले अमेरिकनहरूले काम गराउन सक्छन्, त्यसमा पनि भुटानी भन्ने तरबार चाहिँ तपाईँको सोझाइदिएका छन्। आर्जुले यताउति गर्ने स्थिति सक्ने स्थिति छैन। यो अवस्थामा ओलीलाई समस्या के परिरहेछ भन्छ भने न चिनले विश्वास गर्ने न त मोदीको सत्ताले विश्वास गर्ने, यिनी सबैले चाहिँ बाहिर राखेका हुनाले ओलीलाई चाहिँ आफ्नो अनुहार देखाउन जस्तो राजनीति यो दलाल वृत्त कस्तो हुन्छ भने फेरि कसैको एउटा न एउटा मालिक भएन भने त यिनको राजनीति त चल्दैन यहाँ त, यो त 24 घन्टामै सिद्धिहाल्छ, तित्रभित्र हुन्छ। त्यस कारणले त्यो बचाउको निम्ति पनि त्यो देखेरै खुलेरै नाङ्गेरै त्यो अमेरिकाको शरणमा माने भित्रबाट जसरी प्रयोग भएको थिए त्यो देखेरै चाहिँ तपाईँको भूमिका खेल्नुपर्ने ठाउँमा पुग्यो। सायद यिनका अगाडि पनि मेरो पनि पावर छ भनी देखाउनु पनि होला आन्तरिक रूपमा। जस्तो आर्जुको त चुरीफुरी बढ्यो नि, एउटा आर्जुको चुरीफुरी बढ्यो। अब इन्डियनको इन्ट्रेस्ट के देख्छ भन्छ भने काङ्ग्रेस र चाहिँ माओवादीकै सरकारमा पक्षमा उनीहरू हुन्छन्, त्यो श्यामशरण पहिले पनि बोलेका हुन्। शेरबहादुर र चाहिँ तपाईँको प्रचण्डको सरकार बन्ने बेला नबन्दै इन्डियामा सोधिएको थियो उनलाई, हाम्रो निम्ति चाहिँ प्रचण्डको नेतृत्वकै सरकार सबैभन्दा अनुकूल हुन्छ भन्ने श्यामशरण पनि बोलेका हुन्। त यो सबै चिजबाट ओली अलिकति भयभीत हुँदै गएका छन् उनी।
फेरि अहिले अर्को के अरे चाहिँ मैले साँगुमा हेरेको थिएँ, साँगु साप्ताहिकमा यो आर्जु राणा सँगसँगै प्रचण्डले छोरीलाई पनि पठाएको रहेछन्, भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाललाई। र एक थरीले के भन्छन् भन्दा यो सँगसँगै फेरि माओवादी र कङ्ग्रेस सरकारको एक्सर्साइज पनि दिल्लीको कोणबाट सुरु भएको छ भन्छन्। त्योभन्दा पहिला यहाँ आरएसएसका केही अनुचरहरूले बिआरआई विरुद्ध नारा लगाए, जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका विरुद्ध बोल्ने काम गरे। त्यही समयमा अब आर्जु पनि बिआरआई विरुद्ध बोलिन्। यसलाई चाहिँ कसरी हेर्ने?
हो जस्तो अहिले चाहिँ तपाईँको जस्तो अमेरिकनहरूको इन्डियनहरूको के छ भन्छ भने बिआरआई नेपालमा पस्न नदिने एउटा सैद्धान्तिक सम्झौता मात्रै भएको छ, एउटा कार्यक्रमिक रूपमा
यहाँनिर त के भन्दा मोदी र अमेरिकनहरू एकै ठाउँ छन् फेरि।
एक ठाउँमा छन्, बिल्कुल एक ठाउँमा छन्, बिल्कुल एक ठाउँमा छन्। अझ बढी स्वार्थकै हिसाबले बढी चाहिँ तपाईँको रुचि इन्डियनहरूको छ। किन बिआरआई जस्तो नेपालको केरुङलाई के अरे रसुवागढी नाकालाई त उनले बिआरआईको सातौँ गेट भन्ने घोषणा गरेका छन्। बिआरआईका जति रुट छन् नि, यो सामुद्रिक रुट र स्थल रुट, त्यो मध्ये सातौँ गेट दक्षिण एसियाको गेट हो भनेर उनले घोषणा गरिसकेका छन्।
ए भनेपछि त यो त के भन्दा टप 7 भित्र पर्यो, टप 7 भित्र पर्यो।
टप 7 भित्र पऱ्यो, टप 6 कि टप 7 भित्र पऱ्यो। उसका जति रुट छन् त्यहाँ पस्ने उनले गेट किटान गरेका छन्। दक्षिण एसियाको गेट हुँदै के अरे चाहिँ हिन्द महासागर पस्ने, त्यहाँ भएर अगाडि बढ्ने रुट चाहिँ तपाईँको यो चाहिँ रसुवागढी नाका हो भन्ने उनी
फेरि यो त के रहेछ भन्दा चिनको आजभन्दा 2200 वर्ष पहिलाको रेशमी मार्ग पनि रहेछ।
रेशमी मार्ग हो। त्यो चाहिँ यो सियान छ नि चिनमा, त्यो सियानदेखि लिएर युरोपतिर अगाडि बढ्ने, दक्षिणतिर आउने उनको अब यति बेला त पैदल रुट थियो। त्यो बेला मान्छे पैदल हिँड्थे, घोडामा हिँड्थे, गधामा हिँड्थे, हात्तीमा हिँड्थे। र त्यसलाई अहिले चाहिँ यिनले चाहिँ सामुद्रिक रुट र स्थल रुट, जस्तो स्थलभित्र अहिले रेल रुटहरू छन् अथवा बस रुटहरू छन्, अहिले चाहिँ निर्माण बनाए। मैले भन्न खोजेको के अरे चाहिँ तपाईँको केमा जाँदै थियौँ हामी,
हामी यो अहिलेको यो बिआरआई
बिआरआई त्यो रोक्ने चाहिँ तपाईँको इन्ट्रेस्ट यिनी सबैको छ। र अब जस्तो प्रचण्डले पनि वास्तवमा जति गफ गरे पनि बाहिर जति भने पनि आफ्नो कार्यकालमा त्यो रोकेकी हुन्, अगाडि बढाएको त छैन।
होइन, प्रचण्डले कहाँनिर बखेडा झिक्यो भने अब बिआरआईको 2% ब्याजलाई उसले चाहिँ सिधै भन्न सकेन, 1.5% ब्याज भनेर, किनभने यो त अन्तर्राष्ट्रिय प्रोजेक्ट हो, यो त नेपालको लागि मात्रै
1.5% भने अन्तर्राष्ट्रिय होइन, उनको अन्तर्राष्ट्रिय नियम पनि हो, त्यो अन्तर्राष्ट्रिय नियम पनि हो।
होइन। उनीहरूले त 85% आफ्नै लगानी लगाउने, 15% के भन्दा सस्तो चाहिँ 2% ब्याज दरमा दिने भन्ने उनीहरूको कुरा हो। र प्रचण्डले त्यहाँनिर बखेडा उसले चाहिँ के भन्दाखेरि अब सिधै चाहिँ भन्न सकेन, सिधै भन्न नसकेपछि 1.5% ब्याज दर भनेर अब त्यो बिआरआई सम्झौतालाई फेरि रिन्यू गर्ने जुन बेला थियो त्यो बेलामा उनले बखेडा झिकिसकेपछि यो के भन्दा अहिले स्थगित रहेको अवस्था छ।
हो हो नै स्थगित गर्ने एउटा उपाय, जस्तो 23मा पनि अमेरिकाले एउटा गरायो नि त, इन्डियन अमेरिकनले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठक त बहिष्कार गराए नि होइन। उनी बरु अमेरिका गए, उता गए होइन, अमेरिका गयो सायद त्यही बेला चाहिँ एसियोको बैठक थियो, त्यो बैठकमै गएनन् होइन। के अरे एसियो भन्छु तपाईँको बोआको बैठकमा पोहोर त बहिष्कार गरे हो नि, ओली पनि गएन, प्रचण्ड पनि गएन।
बुवा फोरमको बैठकमै गएन, ओली पनि गएन, प्रचण्ड पनि गएन।
अहिले चिनले निम्तै पठाएन, यिनका नाममा अहिले चिनले निम्तै पठाएन। यो सबै गरेका हुन्। तर इन्डियनहरू कहाँ लाग्छन् भन्छ भने तपाईँले भने एक्युरेट के हुन्छ भने ओलीको ठाउँमा माओवादी र चाहिँ आर्जु, जस्तो उनले अहिले व्यक्ति पात्रको कुरा उनले दिएको सङ्केत, आर्जु शेरबहादुरको तपाईँको गुट र चाहिँ प्रचण्डहरूलाई मिलाएर सरकार बनाउने हिजो पनि इन्डियनहरूको त्यही हो, आज पनि इन्डियनहरूको सोच त्यही हो, अहिले पनि इन्डियनहरूको सोच त्यही हो। र त्यो ओलीले बुझेका छन्। र यतातिर ओलीको पहल के छ भन्छ भने ओलीलाई मेरो सरकार कुनै पनि बेला ढल्न सक्छ भन्ने कुरो चाहिँ अनुभूति भइसकेको छ। त्यही भएर यहाँभित्र केही मान्छेहरूले मलाई भने, एमालेका बाहिरका केही एमाले, ओलीले दुईवटा पार्टी टुक्र्याएर र मिसाएर चाहिँ लार्जेस्ट सबभन्दा ठुलो पार्टी बनाउने उसमा छन्, ताकि अहिले चाहिँ सरकारबाट अविश्वास प्रस्ताव ल्याएर गिराइदिए भने सबभन्दा ठुलो पार्टीको नाताले त्यो 76-3 भन्छ नि, 3मा पनि आफ्नै दाबी गर्न पाइयोस्।
होइन, तपाईँले त्यो भनेको कुरा यो हप्ताको जनआस्थाले पनि सार्वजनिक गरेको छ।
हो, जस्तो अशोक राईको सबै पार्टी ल्याउने, अनि चाहिँ तपाईँको यो के अरे चाहिँ उसँग पनि छलफल चलिरहेको छ, रेशम चौधरीहरू, यिनीसँग केही घन्टीका मान्छेसँग पनि कुरो गरिरहेछन्।
अनि जस्तो उनले अशोक राई सहित अनि माधव नेपालका पार्टीका मान्छेसँग पनि
माधव नेपालकासँग घनी बुटङ्ने भइरहेछ। अब 10 सिट बढी यताउति पनि ल्याउन सक्यो भने त काङ्ग्रेसभन्दा ठुलो भयो। ओलीको सम्पूर्ण चाहिँ तपाईँको शक्ति त्यहाँ लागेको छ अहिले, कसरी ठुलो पार्टी बनाएर भोलि प्रचण्ड र काङ्ग्रेसको गठबन्धनलाई रोक्ने होइन। अहिले त जबरजस्ती दबाबमा सरकार त कसरी बनिएको छ अहिले भन्छ भने भुटानी चाहिँ तपाईँको काण्ड एक्सपोज गरे, अब आर्जुलाई चाहिँ तपाईँको सासै बन्द गरिदिए, अब शेरबहादुर गुट चाहिँ चलखेल गर्नै नसक्ने ठाउँमा पुर्याए, अब अनि त्यही दबाबमा चारैतिर फसाएर चाहिँ गगनहरूलाई आक्रामक ढङ्गले अगाडि बढाइदिए। उनलाई त अर्को पुस्तालाई, उनलाई त जेलेन्स्कीको शैलीमा काम गर्ने मान्छे चाहिएको छ होइन।
होइन, उनीहरू त अमेरिकन युथ काउन्सिलमै छन्, बालेन शाह, गगन थापादेखि लिएर रवि लामिछानेहरू सबै अमेरिकन युथ काउन्सिलमा छन्।
नै त्यो भएको मात्र होइन, छन त आर्जु देउबा पनि छन्, तर भूमिकामा पनि जेलेन्स्की चाहियो होइन। भित्र उनीसँग बस्दाखेरि कुरो मात्रै जेलेन्स्कीको भएर त भएन नि, भूमिका पनि चाहियो। त्यो त चाहिँ तपाईँको यो चाहिँ जो उठाउनु खोजिरहेको छ नि त्योभन्दा बाहिर सम्भव छैन। अब यो गगनहरूलाई आक्रामक ढङ्गले अगाडि बढाइसकेपछि पर्यो समस्या होइन। एकातिर भुटानी काण्ड चाहिँ तपाईँको तेर्सिया छन्, अर्कोतिर गगनहरूको हमला बढिरहेछ। अनि त्यसपछि यही बेला चाहिँ तपाईँको दाबेर एक खालको सहमति, उनको इन्ट्रेस्टमा पनि काम गर्ने सहमतिमा चाहिँ ओली चाहिँ एउटा कोर ग्रिपको मान्छे ओली थिँदै थियो, अमेरिकनको कोर ग्रिपको मान्छे थिँदै थियो। अब त्यो इन्डियनहरूसँग पनि अहिले मैले त्यति छैन किन भन्छ भने विभिन्न ठाउँबाट जस्तो चाहिँ होली वाली सम्बन्धित देख्यौँ नि त, प्रधानमन्त्री ओली थिए नि त्यो बेला, माधव नेपाल मात्र भनेर त पुगेन नि,
होइन, माधव नेपाल त त्यो एउटा अब त्यो कमिटीभित्र भए मुख्य पात्र त ओली नै हो नि, त्यसलाई सम्पन्न गराउने त।
मुख्य पात्र होइन, आयोजना गर्ने मुख्य पात्र त ओली हुन्। माने यो ढङ्गले आइसकेका मान्छेहरू यिनीहरू टोटल अमेरिकन ग्रिपमा, पश्चिमाको ग्रिपमा छन् भन्ने प्रश्न छ। त्यही भएर सायद जो आसन्न खतरा मैले भने नि, अब माओवादी र एमालेलाई मिलाउन सक्छन्, इन्डियनहरूले सक्यो भने यिनीहरूको प्रयास त्यही हुन्छ होइन। मलाई के लाग्छ भन्छ भने जस्तो चिनले त अब यस्ता चिजमा यसको पक्ष विपक्ष त्यस्तो कहिले पनि बोल्दैन र उनलाई खालि के हुन्छ भने चिनसँग चाहिँ अलिकति आपत्ति हो, त्यसमा अलिकति केही चिज चाहिँ यिनले मेन्टेन गरिदिने र नेपालमा भएका चिज यिनलाई बुझाउने होइन, सहमति गर्यो भने पुग्यो। तपाईँले भने एकुरेट एकदम एक्ज्याक्ट हुनसक्छ त्यो, जस्तो सँगसँगै पठाएको चाहिँ छोरीलाई पठाएको हुनसक्छ प्रधानले होइन, सार्वजनिक भइसक्यो हो भने त्यो एउटा समझदारी बनाउन यिनीहरू छलफलकै कोणबाट पनि हिँडिसके, सरकार बनाउने छलफलकै कोणबाट हिँडिसक्यो भने त प्रश्न भयो।
अनि त्यो सार्वजनिक भइसकेको छ त्यो कुरा।
त्यसबाट आर्जुसँग पुष्पकमलकी छोरी जान्छन् भने होइन, त्यो इन्डियनहरूलाई विश्वास दिलाएर हामी एक ठाउँमा छौँ, हामी तिम्रो निम्ति केही गर्दैनौँ भनेर विश्वास दिलाउनुको निम्ति सँगै पठायो, त्यो बुझिया छ। अब त्यो हो भने यिनको सरकार चाहिँ ओलीको जान सक्ने सम्भावना छ। त्यो ढङ्गले धेरै कुराहरू पनि बाहिर आइरहेछन्। त्यसबाट जो एउटा चाहिँ आतङ्क ओलीमा आतङ्क मैले भने नि एउटा आन्तरिक रूपमा ठुलो पार्टी बनाउने यिनको जो चाहिँ अहिले कसरत भइरहेछ नि, निरन्तर भइरहेछ, यसले पनि त्यही बताइरहेछ, यसले पनि त्यही देखाइरहेछ। र अर्कोतिर उनी एक्लै नेपालको भूराजनीतिमा अहिले कम्तीमा अहिलेको अवस्थामा तपाईँको न चिनले चाहिँ तपाईँको सहानुभूति राख्ने न इन्डियनले राख्ने, सत्ताले राख्ने भएपछि त अब अलिकति टेक्ने, कमसेकम यो 2 वर्ष पनि दिएका छन्, यति टिक्ने के गरी त भने त्यो त अमेरिकन हो, अर्को उपाय त छैन। त्यो बिजेपीलाई अलिकति धम्की दिएर चाहिँ त्यसैले रोकिदियो भने बच्छ, होइन भने बस्ने स्थिति छैन। उनको भ्रमण त्यहाँ के हो, यद्यपि राष्ट्रसङ्घको कार्यक्रममा भनेका छन् के सुन्थेँ मैले, तर त्यो चाहिँ ओली नै जानुपर्ने कार्यक्रम होइन, यिनले यस्तै बहाना बनाउँछन्। र पहिलोपटक त के हो भन्छ भने ओली त कति डेन्जर मान्छे हो भन्छ भने तपाईँले त्यो महराको काण्ड उठाउनुभयो। अब मलाई अलिकति चाहिँ तपाईँको त्यो एमालेका दुईजना मान्छेको नाम बाहेक मलाई के माओवादीबाट जानकारी, वर्षमन त्यो बेला चाहिँ सायद त्यो बेला चाहिँ तपाईँको ओली सिंह बैङ्कक कतातिर थियो उपचारमा प्रधानमन्त्री कार्यकाल, अनि तपाईँको वर्षमन ओलीलाई भेट्न त्यहाँ गएका छन्, त्यहाँबाट अमेरिका गएका छन्, त्यहाँबाट अमेरिकाबाट फर्किएपछि महराको केस घटिया छ।
होइन, वर्षमानको संलग्नता पनि छ इन्टरनल रूपमा।
सिधा सिधा सिधै। अनि उनी अमेरिकाबाट फर्किएपछि त्यो घटना छ। र त्योभन्दा रोचक कुरा के हो भन्छ भने काठमाडौँभन्दा बाहिर भएकी ती महिला जोसँग चाहिँ महरालाई मुछे ती महिला, त्यसलाई चाहिँ यो सबै योजना बनाइसकेपछि सरुवा गराएर संसद सचिवालय लैजाने वर्षमनकी श्रीमती ओनसरी घरती।
ए भनेपछि यसमा वर्षमानको सिधा संलग्नता देखियो।
सिधा सिधा ओली र वर्षमनको सिधा यो सबै तारतम्य मिलाएर त्यो चाहिँ एम्बुस त्यो धराप चाहिँ उनले थापेका हुन्। त्यसको कारण हो एमसिसीको फाइल अगाडि बढाइदिने एउटा। अर्को चिज माओवादीभित्र चिनियाहरूको मान्छे भनेको महरा हो, उनको प्रचार त्यही थियो। चिनियाहरूले विश्वास गर्ने मान्छे महरा हो, देखेको पनि थियो।
त्यो त अलिकति देखिएको पनि थियो पछिल्लो चरणमा त्यो थियो।
अब महरालाई नसिद्ध्याइकन त्यहाँ चिनिया लबी त नसिद्धिने भयो। त्यस कारणले चिनिया लबी सिद्ध्याउने हो भने त महरा त सिद्ध्याउनु पर्यो। र त्यो कति चाहिँ डरलाग्दो योजना थियो भन्छ भने पुष्पकमल होइन पार्टी सभापति भएको यद्यपि होला त्यहाँभित्र उनका आन्तरिक केही काम कुराहरू हुँदा हुन्, तर त्यो दिन महराको विषयमा जो बाहिर ल्यायो नि, महराले हातपात गर्न खोजे, यहाँ भयो लठार भयो, त्यो बिल्कुल झुट, केही पनि थिएन, बिल्कुल झुट। अनि त्यो योजना बनाएर हो झगडा भएको हो होइन, तर चाहिँ उनले अर्कै कोणले प्रचार गरे र त्यो समाचार चाहिँ त्यो घटना घटेर महरा फर्किएको आधा घन्टाभित्र एउटा काङ्ग्रेसी गगन थापाको मान्छेको उसमा चाहिँ त्यो सार्वजनिक भएको छ, मान्छे पनि लगाइराखेको छ त्यहाँ। त्यो घटनाको लगत्तै त्यो महिलासँग अन्तर्वार्ता लिने मान्छे पनि नजिक फिट गरेको छ
अनि उसलाई त अब उसलाई त काङ्ग्रेसको केन्द्रीय समितिमा निर्वाचितै गराए।
होइन। काङ्ग्रेसकै एकजना सांसदले भनेनन् मलाई त 11 बजे नै चितवनमा फोन आयो भनेर एकजना, मैले नाम बिर्सेँ, काङ्ग्रेसको एकजना चाहिँ पूर्व एकजना महिला नेत्री नै बोलेकी छिन् नि, राति चाहिँ तपाईँको मलाई फोन आयो यस्तो यस्तो भयो भनेर, म त अचम्म परेँ भनेर उनी बोले सुनेको थिएँ कि मैले। सबै बनी बनाऊ, एउटा चाहिँ चिनको चिनिया लबी माओवादीभित्र सिद्ध्याउने र त्यसमा प्रचण्डले पनि सहयोग गरे है। किन चाहिँ महरा होइन महराको गल्ती हो भन्ने बोलेको छ नि प्रचण्ड।
महरालाई सिद्ध्याउने कुरामा प्रचण्डले पनि सहयोग गर्यो।
त्यो उनी गिरफ्तार भइसकेपछि उनको कमजोरी हो, गल्ती हो, अब त्यो रियलाइज गर्नुपर्छ भनेर उनी छुटाउने प्रतिवाद गर्नेतिर गएन नि त, जबकि घटना प्रायोजित हो त्यो त उनलाई त थाहा छ नि। घटना कमसेकम त्यो दिन यिनले जो बलात्कारको कोसिस गरे त्यो त होइन, त्यो त सबैलाई थाहा छ। अनि त्यो होइन पनि नभनेर गल्ती महराको हो भनेपछि के महराले सिधाउने गएको होइन। अहिले महरा स्वास्थ्यको रूपमा जो एकदम नाजुक अवस्थामा छ नि, मानसिक रूपमा धेरै झट्का दियो क्या।
किन त्यही प्रचण्ड हो जसले चाहिँ बडो ठुल्ठुला अपराधमा प्रयोग गरेर महरालाई बदनाम पनि गर्यो, फसायो, सिद्ध्यायो भने राजनीति पनि सिद्ध्यायो, सबै चिज सिद्ध्यायो। त्यस्तो बैगुनी मान्छे। अब यो सबै चिज तपाईँको यसमा मैले भने त्यो घटनामा पनि ओलीको प्रत्यक्ष संलग्नता छ। अब उसको कुरो गर्नु भने एमालेको एकजना नेताको वकिल होइन, हो त्यो मात्रै होइन, घटना त केसम्म भएको छ भन्छ भने महराको त्यो घटना घट्नुभन्दा एक हप्ता अगाडि, सायद मलाई लाग्छ एक डेढ हप्ता कति अगाडि हो, त्यो महरा त्यो बाटो आउँछ, ल्याउनु पऱ्यो, एम्बुस थापेपछि है चारो हालेर त ल्याउनु पऱ्यो।
यो सुभाष नेमाङ र अग्नि खरेल
त्यो टोल जाने बाटोमा चाहिँ चारैतिर सीसीटीभी क्यामेरा जडान गरिएको छ, त्योभन्दा पनि थिएन क्यामेरा।
भनेपछि त्यो त पुरै पूर्व योजना अनुसार,
पूर्वै त्यो महराको चित्र लिने सीसीटीभी क्यामेरा जडान गरेर होइन, त्यो महिलालाई बाहिरबाट काठमाडौँ झिकाएर संसद सचिवालय ल्याएर अनि चाहिँ अब एक्सनमा जाने बेला, जस्तो दरबार हत्यारन जस्तै एक्सनमा जाने बेला ओलीलाई भेट्न थाइल्यान्ड ब्याङ्कक कहाँ उपचार गर्नु गएको बेला त्यहाँबाट अमेरिका, अमेरिकाबाट आइसकेपछि अनि केही दिनपछि लगत्तै त्यो घटना भएको छ। भनेपछि ओली यो डिजाइनमा लागेको मान्छे हो होइन, यो यस्तोसम्म अपराध गरेको मान्छे ओली भएको हुनाले अहिले उनी चाहिँ एकदम आइसोलेटेड महसुस गरिरहेछन् होइन। जस्तो अन्तर्राष्ट्रिय भूराजनीति वरिपरि दुईवटा छिमेकी परि वरिपरि ठुला, अब दुइटैले विश्वास नगर्ने भएपछि त एउटा ठुलो सङ्कट त आयो, बाँच्न त सकिन्न। दुइटैको असहयोग हो भने बाँच्न त सकिन्न। जस्तो ओलीको सरकार भोलि ढल्न थाल्यो भने ल पक्षमा नबोल्ला, चिनले काँध त हाल्दैन नि त, यहाँ को ढल्छ को आउँछ त्यो काँध त हाल्दैन। अब बीजेपी विरोधी भएको ओली चाहन्न होइन, उसलाई डर कहाँ छ भन्छ भने कहिले अमेरिकनहरूको एउटा घातक एजेन्डा स्थापित गरिदियो भने त समस्यामा त उनी पनि पर्छन् नि, भोलि उनी पनि पर्छन्। अब एक त देशैभित्र त्यस्तो गरिरहेछन्, यहाँबाट पनि घेरे भने त इन्डिया त फसिगयो। त्यस कारणले ओलीलाई विदाई गर्न चाहन्छ। त्यो एक्लोपनबाट बाँच्ने एउटा कोसिस, मेरो पनि एउटा आर्ट छ भन्ने एउटा देखाउने, अरूलाई पनि देखाउने, त्यहाँ गएर त्यो ढङ्गको आशीर्वाद माग्ने पनि होलान्। उनको अमेरिकाको भ्रमण त्यहाँ लक्षित हुन्छ, मलाई त्यस्तो लाग्छ। उनी जुन कार्यक्रममा गए पनि, बहाना बनाए पनि त्यो उनी गइराख्नुपर्ने कार्यक्रम होइन। यो त कस्तो हुन्छ भने उयो प्रचण्ड बुवा चाहिँ तपाईँको समन बहिष्कार गर्ने वातावरण बनाउनु, त्यो प्रचण्ड गएको जस्तो भयो क्या। त्यहाँ अर्को मान्छे भए पनि हुने। राष्ट्रसङ्घको महासभाकै कार्यक्रम हो भने त संसारभरिका सबै सरकार प्रमुख त जाँदैनन् नि, अर्को मान्छे भए पनि काम चल्छ। यो मिसनमा उनी गइरहेछन्। तर उनको अगाडि अब सङ्कट चाहिँ मैले देख्छु र त्यो सङ्कट बीजेपीबाट अब दबाब किन बढ्छ भन्छ भने जस्तो मणिपुरको कुरा आयो, काश्मीरको मैले भने नि अमेरिकन कूटनीतिज्ञहरू गए, अब यी सुन फिर्ता दिइरहेको छैन, 2000 चाहिँ मेट्रिक टन सुन चाहिँ फिर्तै दिएन। यसले गर्दाखेरि अमेरिकन प्रेसरमा एकदम इन्डियन बढ्न थाले, अहिले एकदम बढी पर्न थाले। खालिस्तानको मुद्दा त्यस्तो छ। यही बिचमा नेपालभित्रबाट कुनै कार्ड हाने भने जस्तो यहाँ त आइरहेछन्, त्यो नल्याउने भूमिको नक्साको बारम्बार नोटमा यो दसैँबाट छाप्ने भन्ने एउटा फेरि प्रचार सुरु गरे नि। जमिन ल्याउने अहिलेसम्म बाटै छैन, पत्राचारै छैन होइन, अब नोटमा छाप्ने होइन, सरकारी स्तरबाट अफिसभन्दा छाप्ने, नोटमा छाप्ने, त्यो के भने होइन। सरकारले पनि छाप्दैन, प्रधानमन्त्री कार्यालयमा पनि छैन, राष्ट्रसङ्घमा पनि छैन, सरकारी निकायमा पनि छैन, नोटमा छ अरे नेपालमा
त्यसको सर्कुलर पनि जारी छैन, पाठ्यपुस्तकमा पनि छैन।
जारी छैन, छैन, काहीँ पनि छैन। आधिकारिक रूपमा चाहिँ त्यो नक्सा अहिलेसम्म केही पनि छैन। भनेपछि अब त्यो पनि मलाई के भन्छ भने त्यो इन्डियनहरूलाई तर्साउने एउटा चाहिँ खेल चाहिँ अगाडि बढिसकेको छ। कुनै घटना केही नेपालभित्र भयो भने जस्तो चाहिँ मालदिप्समा भयो, सिद्धे यी बङ्गलादेशमा भयो होइन, अब मोहम्मद युनुसले धम्काउन थाल्यो र इन्डियनहरूले त्यो चाहिँ शेख हसिनालाई आधार बनाएर त्यो इन्डियालाई फसाउन के गर्यो भन्छ भने अब इन्डियामा धेरै बेर राख्ने बङ्गलादेशसँग दुश्मनी हुने भयो, दुश्मनी के लडाइँ नै हुनु बेर छैन बिस्तारै। अब मणिपुरमा जो भइरहेको छ नि अहिले त्यसको एउटा चाहिँ छुट्यो, त्यसको महत्त्वपूर्ण आधार बेस के हो भन्छ भने बङ्गलादेश हो है। लड्ने तिनी हिजो पनि त्यही थियो, हसिनालाई आएर बन्द गरे हो। उल्फा, बोडो, नागा, कुकी जति पनि हिजो यो बीजेपी सरकारभन्दा अगाडि, हसिना आउनुभन्दा अगाडि जो पूर्वोत्तर राज्यमा जो युद्धहरू थिए नि, सबैको सेल्टर थियो तपाईँको बङ्गलादेश। त्यसलाई हसिनाले रोकेर इन्डियनहरू शान्तिको सास फेर्या हुन्। अब त्यो त सुरु भयो नि त, फेरि
होइन, त्यो त तपाईँको इन्डियनलाई कति ब्याकफायर, जस्तो लिट्टे नै कङ्ग्रेसलाई ब्याकफायर भएन, पहिला चलायो होइन, आखिर राजीव गान्धीको ज्यान त लिट्टेबाटै गयो होइन।
ब्याकफायर बनायो इन्डियाले,
त्यसैले मोदीको पनि ठ्याक्कै त्यही ब्याकफायर हुने त होइन।
ब्याकफायर हुने। उनले चाहिँ अर्का विरुद्ध जे बनाउँछन् नि, जे निर्माण गर्छन्, किन मैले भने नि यिनको चाहिँ त्यो ल्याकत होइन क्या, यिनी के बुझ्दैन भन्छ भने हामीले अर्काका विरुद्धमा जो घातक योजना बनाउँछौँ त्यो चाहिँ सधैँभरि हाम्रो कमानमा रहन्न। मैले भने नि उनलाई पश्चिमाले चलाउँछ सारा मेकानिजम, थिङ्क ट्याङ्क सबै पश्चिमाले चलाउँछ। जस्तो लिट्टे पनि बनाए, सेना गठन गरे, नागरिकताको दबाब जयवर्धनेदेखि लिएर सारालाई धम्काएर त्यस्तो चाहिँ 25-30 लाख तामिलले नागरिकता ल्याए। लास्टमा के गर्यो चाहिँ पश्चिमाले चाहिँ होइन, पश्चिमाले खोजिदिए, लिट्टेलाई पश्चिमाहरूले लगिदिए।
आखिर राजीव त लिट्टेबाटै मारिनु पर्यो।
अनि चाहिँ तपाईँको त्यो के अरे चाहिँ तपाईँको बालासिंहम, एन्टोनी बालासिंहमलाई लगेर चाहिँ तपाईँको युरोपमा राखिदिए प्रवक्ता बनाएर, अनि चाहिँ नर्वेबाट फन्डिङ गरे। लिट्टे त इन्डिया विरुद्धमा गयो, राजीव गान्धी मारिदिए, लास्टमा राजीव गान्धी मारिदिए। अब इन्डियाको त्यो नीतितिर जाँदैछ, मैले त्यो बुझ्छु। र बङ्गलादेशसँग त्यो हुन्छ, मलाई त्यस्तो लाग्छ होइन। जस्तो अहिले पश्चिमाले कहाँ फसायो भन्छ भने इन्डियामा भाग्ने बाटो बनाइदिए, अर्को उपाय थिएन होइन। पश्चिमाहरूका सबै ढोका बन्द गरिदिए। अमेरिकाले भिसा नदिने निर्णय गर्यो, बेलायतले कानुनी समस्या छ भनेर बाटो बन्द गरिदियो। अनि बेलायत र अमेरिकाले बन्द परेपछि फिनल्यान्डको चर्चा आएको थियो, फिनल्यान्ड चाहिँ सहमत भएन। अब अमेरिका र बेलायतले नदिने भएपछि कुन युरोपियनले देश दिने? हसिनाको बाटै पनि रहेन क्या। अब
जस्तो तपाईँको नेपालको सन्दर्भमा बाध्यात्मक रूपमा चीन र भारत एक ठाउँमा आउने सम्भावना छ कि छैन?
बाध्यात्मक रूपमा आउन सक्छन्, त्यो रणनीतिक रूपमा होइन। रणनीतिक बाध्यात्मक रूपमा एउटा कुनै इस्युमा आउन सक्छन्, कुनै इस्युमा जस्तो इन्डियन, जस्तो अहिले अब देशको अहिले नै विघटन हुने लक्षण आयो होइन, सिद्धिने स्थिति आयो भनेपछि आउन सक्छन्।
बाध्यात्मक रूपमा, रणनीतिक रूपमा त त्यो इन्डियनहरू आउँदैन।
जस्तो एउटा जस्तो के अरे चाहिँ त्यो अनमिना आयो नि, अनमिनको मुद्दामा यिनीहरू एक ठाउँमा रहे।
अन्मिन आयो, चीन र भारत एक ठाउँमा रहे, माधव नेपाल सरकार भएको अवस्थामा हटाइयो।
किन भन्छ अनमिन हो, इयान मार्टिनहरू त इन्डियामा घुसे नि त, सिलगढीतिरै वार्ता गर्न थालिसकेपछि यिनलाई चाहिँ खतरा पैदा भयो होइन। त्यो जातीय द्वन्द्व भड्काउनुको निम्ति त्यो कोसिस त यिनीहरू त सिलगढी पनि पसे। अब त्यस्तै गरेर पछिल्लो कालमा अलिकति त्यो रुसी दबाब पनि छ त्यहाँ। पछिल्लो कालमा चिनसँग जो चाहिँ चुरी फुरी बढी गर्थे नि, यो खालिस्तानको मुद्दा पश्चिमाहरूले चाहिँ चर्काइसकेपछि र केही इन्डियन गिरफ्तार गरिसकेपछि एउटा उनको बोलीमा अलि नरमता छ। किन पश्चिमाहरूले पनि च्यापे। जयशङ्करले के भनिरहेछन् भन्छ भने यो पश्चिमाहरूले चिनको आक्रामकताको कुरो उठाएपछि मिडियामा सोधे, यो 2-3 महिना भएको छ, धेरै भएको छैन, होइन चिनसँगको हाम्रो समस्या हामी सुल्झाउँछौँ, हाम्रो मामिला हो, त्यतिसम्म भनेको छन् अहिले होइन। र उनीहरू आक्रामक भएर अब चाहिँ जस्तो अरूलाई जस्तो अस्ति पनि के भएको छ भन्छ भने यति गहिरो डिजाइन छ नि, जस्तो यो चाहिँ राहुल गान्धी पोहोर चाहिँ अमेरिका गए, अहिले सारा मिडियामा आएर छ उनले डोनाल्ड लुलाई भेटेका रहेछन्।
ए उसले राहुल गान्धीले
हो भेटे, सबै मिडियामा छ अहिले आयो। अहिले कहाँ आयो भन्छ भने तपाईँको बङ्गलादेश कुपछि यो बाहिर आयो, इन्डियन मिडियाले ल्याउन बाध्य भए। किन त्यसमा त डोनाल्ड लुको हात भयो
यो बङ्गलादेश सन्दर्भमा पनि केही बोलेको छैन राहुल गान्धी, केही पनि बोलेको छैन, मौन छ।
छैन, मौन छ। होइन, बङ्गलादेशको घटनाको सहमति राहुल गान्धीसँग पोहोर त्यही भएको हो भन्ने आइरहेको छ मिडियामा अहिले होइन। डोनाल्ड लुसँग उनले भेटे, सुन्नुहोस् है,
भनेपछि यो तपाईँको चाहिँ गजबको ब्याकफायर भयो नि त तपाईँको, किनभने अब उसको हजुरआमा इन्दिरा गान्धीले यो शेख हसिना को बाबुलाई प्रयोग गरेर पुरै पाकिस्तान टुक्राइदिएको, उसको नातिलाई अमेरिकाले चाहिँ प्रयोग गर्दै
हो एकदम विडम्बना, बिल्कुल उल्टो स्थिति अमेरिकाले प्रयोग गर्दैछ। र उनी व्हाइट हाउसमा पनि गए, बाइडेनको कार्यालयमा पनि गए। अब अहिले मिडियामा त्यो कुरो अमेरिकाले पनि चाहिँ सार्वजनिक गरेन। राहुल गान्धीले डोनाल्ड लु र व्हाइट हाउसमा भेटेको त्यो अमेरिकन मिडियामा पाएन। अब राहुल गान्धीको पार्टी पनि बोलेन, उनी पनि बोलेनन्। तर थाहा रहेछ त्यो अमेरिकनको डरले नबोल्या रहेछ। अहिले बङ्गलादेशको घटनापछि डोनाल्ड लुको जब नाम आयो नि, अहिले चाहिँ बीजेपी नजिकका सबै मिडियाले सबै कुरो ल्याए राजीव गान्धीको। यत्रो कुरो आइरहेछ, तर राजीव गान्धीले होइन पनि भने, राहुल गान्धीले होइन पनि भनेको छैनन् क्या।
होइन, राहुल गान्धी होइन कुनै प्रतिक्रिया दिएको छैन,
प्रतिक्रिया नदिया हुनाले त हो रहेछ भन्ने त प्रश्न भयो। भनेपछि अहिले के बहस भइरहेछ इन्डियामा हुन्छ भने बङ्गलादेशको जो घटना हो यसमा राहुल गान्धीलाई पोहोर नै अमेरिकनहरूले सहमत गराइसकेका थिए डोनाल्ड लुहरूले, र राहुलको मौनताको कारण त्यो हो भन्ने छ। अहिले पनि चाहिँ तपाईँको जस्तो मणिपुरको केसमा पनि होला एउटा चाहिँ अत्याचार त जस्तो दुईजना महिलालाई परार चाहिँ बलात्कार गरेर हत्या गरे, त्यो एउटा अपराध हो। अब त्यसपछि पनि त कुकी पक्षले पनि त धेरै अपराध गरेका छ नि त होइन, तर राहुलहरू त त्यसमा बोल्दैनन्।
त्यो पक्ष उनीहरूले उठाउँदैनन्, बोल्दैन त्यो पक्ष उनीहरू होइन।
अपराध त अपराधै हो जसले गरे पनि।
अहिलेको 99 जना तपाईँको जो लोकसभामा सदस्य छन् त्यसमध्ये कङ्ग्रेस आईबाट 10 जना त क्रिस्चियनहरूले जितेर आएका रहेछन् होइन। अहिलेको लोकसभाको तपाईँको गणितलाई हेर्दा
हो त्यसमा पनि यस्तो हो तपाईँको जस्तो राजीव गान्धीको हत्यापछि काङ्ग्रेसभित्र लगभग लगभग चाहिँ अब प्रो अमेरिकनभन्दा अर्को मान्छे पनि छैन, उनले कब्जा गरिहाले नि।
जस्तो पीवी नरसिंह रावलाई प्रधानमन्त्री बनाए 90 पछि, विश्व ब्याङ्कबाट चाहिँ उसलाई मनमोहन सिंहलाई पठाए, प्रधानमन्त्री बनाए, पहिले चाहिँ अर्थमन्त्री पछि प्रधानमन्त्री बनाए।
होइन, विश्व ब्याङ्कबाट अब तपाईँको जुन उसलाई मनमोहन सिंहलाई ल्याएर अब दुई अवधि प्रधानमन्त्री नै बनाइसके,
अब त्यसपछि त सर्लक्कै लगिहाल्यो नि, त्यसपछि त प्रतिवाद गर्ने मान्छे रहेन।
प्रधानमन्त्री बनाइसके,
अहिले त के हो भन्छ भने हिजोको प्रो सोभियत जो काङ्ग्रेसलाई चिन्थ्यौ नि, हिजोको प्रो सोभियत अब यहाँको काङ्ग्रेस जस्तो, हिजोको पुरै प्रो इन्डियन, अहिले सबै चाहिँ अमेरिकन।
Pro American.
अब इन्डियाको काङ्ग्रेस आए पनि पुरै प्रो अमेरिकन। त्यो भएको हुनाले इन्डियामा जे भइरहेछ नि त्यो मजबुरी हो अथवा उनको दास मानसिकता हो। अब यो एक थरीको मुख थुन्ने र अर्कोमाथि हिट गर्ने त सुरु गरे यिनीहरू। जस्तो काङ्ग्रेस आएको मुख थुन्ने, बीजेपीमाथि हिट गर्ने काम त सुरु गरे होइन, प्रयोग दुवैलाई उसैले गरिरहेछ। यो त कस्तो खेल देखिन लाग्यो भन्छ भने उही यहाँ युद्धकालमा सेना, पुलिस, काङ्ग्रेस, एमाले, अब कर्मचारी सबै माओवादी सबै चलाउने त्यही होइन, एकअर्का विरुद्ध लडा जस्तो गरेर कचरघान मान्छे मार्ने तलका होइन, मान्छे पनि कसरी मारे सिम्बोल हेर्नु, सन्देश कस्तो हुन्छ भन्छ भने यस्ता घटनाहरू ख्याल गर्नुपर्छ। त्यो मुक्तिनाथलाई मारे नि, त्यस संस्कृत मात्र होइन, त्यसको स्वरूप चित्र हेर्नुहोस्, त्यो क्रसमा झुन्ड्याएर मारेको छ, चित्र त्यसरी मारेको छ, सङ्केत दिएका छन् त्यहाँ।
त्यो देशभरिका संस्कृत पढाउने शिक्षकहरूको मनोबल गिराउनलाई। किन भन्दा इसाई मिसन अनुसार नै सिद्ध्याएको
तपाईँ क्रसको चिन्ह छ त्यहाँ, उनका हात दुईतिर राखेर, उनका हात दुईतिर राखेर मारिएको छ, त्यो रुखमा झुन्ड्याएर बाँधेर मात्रै मारेको छैन।
हो।
त्यो हत्या कहाँबाट भएको हो, कसको डिजाइन हो, त्यो सन्देश पनि दिएका छन् उनीहरू।
भनेपछि त्यो हत्या गरेको फोटो कसरी सार्वजनिक भयो?
फोटो कसरी आयो, किन्नेले खिच्यो होला
आखिर त्यो तपाईँको त्यो होइन, त्यो तस्बिर खिच्न जाने पनि त योजनाबद्ध रूपमा गएको रहेछ नि त।
योजनाबद्ध होइन। ऊ कृष्णभेरी जस्तो हो, नेपाल वन टेलिभिजनले कृष्णभेरीको लडाइँ लाइभ प्रसारण गर्यो नि, त्यो त माओवादीले हमलाको सम्पूर्ण तयारी अथवा चाहिँ ब्याकमा सपोर्टमा उनको सेना पनि आउँदो हो।
लाइभ प्रसारण गरे जस्तो, र त्यहाँ नेतृत्व गरेको यामबहादुर अधिकारीलाई सैनिक जर्नल बनाइयो।
यमबहादुर सैनिक जनरल, यतातिर सेना पनि कोअर्डिनेसन छ, उता पनि इन्डियाले कोअर्डिनेसन गरेको छ। अनि त्यो भकाभक बिचमा मरेका छन् बिचरा चाहिँ सिपाही होइन, बेसरोकारका सिपाही, यिनी जनताका छोराछोरी, यिनलाई दुइटालाई पेलेर जो मारेर लाइभ गरे नि मुक्तिनाथको हत्या, त्यही हो घटना। त्यहाँ फोटो खिच्ने मान्छे पनि गएको छ, फोटो पनि खिच्छ, बाहिर पनि ल्याउँदो रहेछ।
भनेपछि त्यो पूर्व जानकारी, पूर्व योजनाबद्ध रूपमा गरेको छ।
पूर्व त्यो साङ्केतिक हो। मैले त्यो घटना डरलाग्दो किन भन्छु भने मैले मारेको तरिका छ नि, त्यो तरिकाले दिएको सन्देश डरलाग्दो छ। त्यो माओवादी के मिसनमा काम गरिरहेछ भन्ने कुराको सन्देश त्यहाँबाट आउँछ। यिनले साङ्केतिक रूपमा गरेका छन् क्या, जस्तो चाहिँ मन्दिरमा पिसाब फेराउने, अब गाईका आन्द्रा चाहिँ तपाईँको टाक्ने, किरियापुती बसेका मान्छेलाई घिसारेर चाहिँ काट्ने, जति पनि गरे नि सबै साङ्केतिक रूपमा छन्। त्यहाँ मान्छे मार्ने कुरा मात्रै छैन, टेरर पनि गर्ने, त्यसका पछाडि एउटा सन्देश दिने, जुन मिसनबाट चलेका छन् एउटा सन्देश दिने।
किनभने त्यो टेरर गर्ने, आतङ्क फैलाउने,
अब त्यो ढङ्गले सबै चलेका छन्। त्यस कारणले यो स्थितिमा भएको हुनाले अब यिनीहरूभित्र, तर अहिले चाहिँ संयोग एउटा हाम्रो निम्ति सकारात्मक चिज के भन्छ भने युक्रेन द्वन्द्वपछि, विशेष गरी युक्रेन द्वन्द्वपछि, यद्यपि यो प्रक्रिया धेरै पहिलेदेखि विकास हुँदै आयो, युक्रेन द्वन्द्वपछि यो विश्वको भूराजनीतिको समीकरण जो उल्टियो र यो समीकरण जो चर्किँदै जटिल हुँदै गयो नि, यसले यो सङ्कट जब बढ्यो पश्चिमाहरूमा, यो सङ्कटले यिनका बिचमा अन्तर्विरोध पैदा हुन सुरु गर्यो। किन अब चाहिँ चारैतिर मन्दी, सबै देश अलगाव, जस्तो जसले इजरायलको पक्षले, जसले युक्रेनको पक्षले संसारबाट बढारे होइन, रुसको नाकाबन्दी कसैले पनि मानेन, त्यो नेटोसँग सम्बद्ध देश त्यो पनि सबै होइन, हङ्गेरी स्लोभाकियालाई त सिधै चुनौती दिए, टर्कीले मान्दै मानेनन् होइन। अनि यो स्थिति आइसकेपछि अब अस्तित्वको निम्ति उनको आफ्नो राष्ट्रिय हित भन्छन् नि, त्यसको निम्ति उनको बिचमा बढ्यो अन्तर्विरोध। जस्तो यो अहिले युरोपियन र अमेरिकनहरू जस्तो गाजाको विषयमा, इजरायलको विषयमा, चिनको विषयमा, रुसको विषयमा जो चाहिँ अन्तर्विरोध मतभेद चाहिँ उग्र हुँदै गएको छ। र युरोपियन देशभित्रै जस्तो हङ्गेरीले पटक पटक भिटो प्रयोग गर्दा चाहिँ युभित्र रुसमाथि लगाउने नाकाबन्दी, इजरायललाई दिने सहयोगको विषयमा भिटो प्रयोग गर्दै आएको छ। अब यो चिजले के गर्यो भन्छ भने यिनी दलालहरूको बिचको चाहिँ हिजोको जो 12 बुँदे एलायन्स भन्छौँ नि हामी, त्यो खलबल्याइदियो। त्यो किन खलबल्याइदियो भन्छ भने उनको खलबल्यो, उनको सङ्कटले उनको एलायन्स खलबल्यो। अब त साझा भन्नुभन्दा पनि अब त मेरो भन्नु पऱ्यो नि त, बाँधै निस्किँदै आएपछि अब साझा चाहिँ नेटो साझाको कमन स्वार्थ भन्दा तपाईँको अब त मेरो के भन्नेमा जाने भयो, सङ्कट त्यसरी बढ्यो र त्यसको असर यहाँ परिरहेको छ।
त्यससँग जोडिएका नशाहरू यहाँ खलबलिए।
किन भन्छ भने यहाँ कोही सिआईको खानी छ, कोही रको खानी छ, कोही साउथ ब्लक, कोही नर्वे, कोही इन्डियन, कोही फ्रान्स, कोही जर्मनी होइन। अब काम त उसको गर्नु पऱ्यो। अनि त्यो पावरभित्र चाहिँ त्यो हुन्छ नि, पावर एक्सर्साइज गर्ने जो ठाउँ हुन्छ नि, अब त्यो ठाउँ हत्याउनुको निम्ति उनले आफ्ना एजेन्टहरू लडाइरहेछन् र यिनको अन्तर्विरोध आउँछ यहाँबाट। अहिले पछिल्लो कालमा जो विशृङ्खला छ,
जस्तो तपाईँको अब नेपालको सन्दर्भमा जस्तो चिनियाहरूले एउटा प्रयत्न पनि गरे, उनीहरू अब तपाईँले अघि नै भनिसक्नु वामपन्थी अब कस्ता हुन् भन्ने त अब तपाईँलाई जति जानकार अरूलाई छैन। उनीहरूले अब तपाईँको के भन्दा यिनीहरू कम्युनिस्ट नै नभए पनि सकेसम्म यो एउटा अब जनमत त फेरि वामपन्थी के भन्दा चिन मैत्री र देशभक्त नै हो, जनमतको विषयमा त दुई मात्र होइन, कम्तीमा पनि एकीकरण भएर जाउन् भन्ने चिनियाहरूको एउटा ऊ थियो।
हो
र त्यसमा राष्ट्रपति हुँदा विद्या भण्डारीको भूमिका सन्तुलितै थियो भू राजनीतिमा। र त्यति बेलै चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण पनि भयो, त्यसमा चिन र नेपालबीच रणनीतिक साझेदारी को कुरा पनि विद्या भण्डारी राष्ट्रपति भएकै अवस्थामा आएको थियो। तर अहिले पछिल्लो चरणमा तपाईँको के भन्दा अब जस्तो विद्या भण्डारीका अब विद्या भण्डारीलाई केन्द्र मानेर एउटा वामपन्थी ध्रुवीकरण अगाडि बढ्छ कि भन्ने थियो। तर अहिले आएर विद्या भण्डारी कहाँनिर उभिनुभयो भन्दा जस्तो यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पत्रिकादेखि जस्तो जीवरामजीलाई दिएको यो टेलिभिजनको अन्तर्वार्तादेखि लिएर देवप्रकाश त्रिपाठीले जीलाई दिएको घटना विचार अनलाइनको अन्तर्वार्तासम्म विद्याको हेर्दाखेरि उहाँ अहिले यो काङ्ग्रेस एमाले समीकरणको पक्षमा उभिनु भएको छ होइन। भनेपछि विद्याजी पनि घुमाइ फिराइकन अमेरिकन किताबमा उभिनुभयो। अब यो अवस्थामा तपाईँको नेपालमा चिन रुस ध्रुव कसरी जाला?
यस्तो जस्तो चिनियाहरूको हक के हो,
किनभने अब वामपन्थी समीकरण र वामपन्थी मोर्चाको कुरा त यसले त देखिएन अहिलेको घडीमा त
होइन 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 त्यो होइन। जस्तो चिनियाहरूको एउटा के हो भन्छ भने उनले नबुझेको त होइन, म त्यो भन्दिनँ। अब उनको एउटा बाध्यता, जस्तो उनीहरूले एउटा यो खोललाई कति उपयोग गर्न सकिन्छ उपयोग गर्न खोजिहाल्ने होइन।
होइन। फेरि जनमत त चिन मैत्री नै हो नि, वामपन्थी जनमत
एउटा कुरा खोल उपयोग गर्ने, दोस्रो कुरो त्यहाँ जनमत छ, त्यो जनमत त हेर्नु पर्यो होइन। त्यहाँ चाहिँ चारजना मान्छे हेरेर त भएन, माथि इन्डिया र अमेरिकाको मान्छे हेरेर त भएन, जनमत छ, त्यो जनमतलाई हेर्नु पर्यो। र तेस्रो के हो भन्छ भने यिनीहरूसँग चिनिया कम्युनिस्ट पार्टीको भाइचाराको भन्ने एउटा चाहिँ सम्बन्ध गाँसिया छन् होइन। त्यो दुइटैको मजबुरी हो। यिनलाई पनि कम्युनिस्ट देखाएर चाहिँ यिनलाई पनि हामी कम्युनिस्ट हौँ, यी चिनसँग सम्बन्ध छ भनेर यहाँ भजाइ खानु पर्यो र उनलाई पनि प्रयोग गर्न नजिक चाहिँ बाँध्नुको निम्ति केही त गर्नु पर्यो।
बाध्यता हो,
अब यिनी सबै व्यवस्थाका कुरा हुन्। चिनले यिनलाई कौडीमा पनि विश्वास गर्दैन एउटा बाटो। त्यस कारणले अब जस्तो भूमिकाको हिसाबले यिनीहरू धेरै दिन यही ढङ्गले त के अब त धेरै एक्सपोज पनि भइसके, मैले भन्नु न अब त्यो थ्याक्न नसक्ने अवस्था, जस्तो बिआरआई रोक्नुपर्ने ठाउँमा आइपुगे, बुवा बहिष्कार गर्नुपर्ने ठाउँमा आइपुगे, एमसिसी पारित गर्न, अब त नाङ्गै त हुँदैछन् नि, नाङ्गै हुँदैछन्।
नाङ्गो रूपमा आइपुगेका छन्, नाङ्गै हुँदैछ
यो नाङ्गो हुनैपर्छ। जस्तो अघि नै इन्डियाको कुरो गऱ्यो नि, इन्डिया पनि यही ढङ्गले नाङ्गो हुनैपर्छ होइन, नाङ्गो बनाइरहेछन् सबैले।
होइन। अमेरिकनहरूले नाङ्गो बनाइरहेछन्, नाङ्गो बनाइरहेछन्
अब तपाईँको विद्याको कुरो गर्नु पनि किन भन्छ भने दुईवटा समस्या। एक त तपाईँ हामी सबैले आशा गरेका थियौँ, जस्तो मैले पनि एउटा सन्दर्भमा
होइन। उहाँको राष्ट्रपति हुँदाखेरि त भू राजनीतिक सन्तुलन ठिकै थियो, ठिकै थियो
राष्ट्रपति हुँदाखेरि ठिक ठिकै थियो। अब त्यसमा पनि पूर्व राजासँग उनको चाहिँ एक दुईपटकको बसउठ, चिनियाहरूसँगको चाहिँ तपाईँको बसउठ सम्बन्ध हेर्दाखेरि मान्छेलाई त्यो अनुमान पनि थियो। तर दुईवटा कारणले त्यो सम्भव चाहिँ उनी त्यो दिशातिर जानु मैले सम्भव देखिनँ। एउटा चाहिँ तपाईँको त्यो एमाले भित्रै उनको चाहिँ उपस्थिति र अब विभिन्न घटनाहरूमा उनको मौनता अथवा चाहिँ तपाईँको जे भनौँ, जस्तो दागढुङ्गाकै भन्दा उनले कहिले त्यो कुरो त उठाएनन् नि, छानबिन गर्नुपर्छ भन्ने कुरो त उनले कहिले पनि उठाएनन्।
होइन। उहाँले होइन त्यो कुरा उनले उठाएनन् होइन। जब त्यो एमालेको हिरक महोत्सवमा शेरबहादुरले धम्क्यायो नि त्यहाँ होइन, शेरबहादुरले हिरक महोत्सवमा अमेरिकी कोणबाट धम्क्याएपछि यिनीहरू के भन्दा ललाक लुलुक है, यिनीहरूको सातो पुत्लो गए, जस्तो विद्याको पनि त्यहाँ सातो गए देखिन्छ होइन।
हो मैले भने हो शेरबहादुरले धम्कायो, त्यहाँ धम्कायो होइन, एमालेको साथै गयो, एमालेको सातो गयो। हो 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 एकदम
त्यसपछि विद्याको टोन बदलिएको छ कि यो एमालेको हिरक महोत्सवमा धम्क्याए।
हो। होइन त्यो विद्यालय पनि त आयो, जस्तो तिमीले
फेरि मदन हत्याको समयमा गृहमन्त्री त शेरबहादुर छन्, उनले चितवनबाट निगरानी गरेका छन् र मदन हत्यापछि पिकअप भएका छन् केपी ओली होइन।
शेरबहादुर हो
अब यहाँनिर तपाईँको यो हिरक महोत्सवमा शेरबहादुरले जुन रूपमा धम्क्याए त्यसपछि विद्याले खुट्टो छोड्या देखिन्छ कि यसलाई कसरी हेर्नु?
धम्क्याएको के हो भन्छ भने अघि नै हामीले भन्यौँ नि, एउटा उनी राष्ट्रपति हुँदासम्म जुन भूमिका थियो त्यो भूमिका अब जस्तो अर्को पक्षको निम्ति शङ्कास्पद थियो। जस्तो एमाले भित्रै एउटा ध्रुवीकरण हुँदैछ भन्ने चाहिँ वातावरण देखिएको थियो, त्यो यथार्थ पनि हो। किन विद्या गुट र ओली गुट भनेर आइसकेको थियो। र जस्तो विभिन्न ठाउँमा चाहिँ जस्तो यिनी प्रदेश प्रदेशका चुनावहरूमा जो प्यानल लडे नि होइन, ओलीले सारेका धेरै मान्छेहरूले धेरै ठाउँमा हारी पनि रहेको थिए। र मैले भनेको थिएँ एमालेका केही जिम्मेवार विद्याका नजिक मान्छेहरूले उहाँ अब अगाडि बढ्नुहुन्छ भनेको थिएँ। अब यो सम्भावना हेरेर होला जस्तो शेरबहादुरले बिना प्रसङ्ग धम्काए, दासढुङ्गाको त प्रसङ्ग थिएन केही पनि होइन। उनले के भने एउटा कुरो हुन्छ भने तपाईँहरू त सधैँभरि सत्तामा बस्नुभयो त त्यो घटना किन छानबिन गर्नुभएन?
भनेपछि अब त विद्यामाथि पनि आयो, राष्ट्रपति त उनी पनि भइन्, रक्षा मन्त्री पनि भइन्, राष्ट्रपति पनि भइन्, उनको पार्टीको पटक पटक सरकार बन्यो, एकपटक त बहुमतकै सरकार बन्यो, रोक्यो कसले त?
अनि फेरि तपाईँको चाहिँ त्यति बेलाको दरबारको सैनिक सचिव विवेक शाहले के लेखेका छन् भने मैले देखेको दरबारमा हुन त उनी अब दरबार हत्याकाण्डमा जोडिएका कन्ट्रोभर्सी पात्र हुन्, त्यति बेला कार्टर सेन्टरको संयोजकसँग उनी ठमेलमा छन्, तर उनको पुस्तकमा यो सिपाहीहरूले लेख्दाखेरि काहीँ न काहीँ खुस्का हुन्छ कि तथ्य कुराहरू।
त्यो के हो भन्छ भने
जस्तो मदन भण्डारी हत्याको बारेमा उनले के लेखेका छन् भने मदन भण्डारी हत्याकाण्डमा त्यति बेलाको गृहमन्त्री शेरबहादुर छन् र त्यति बेलाको प्रहरी आइजिपीको काहीँ न काहीँ चाहिँ हात रहेको छ भनेर उनले लेखेका छन्। तर यो विषयमा विद्या काहीँ पनि बोल्दा अहिले विद्या कहाँनिर आइपुग्नु भएको छ भन्दा उहाँ यो काङ्ग्रेस एमाले समीकरणको बचाउको पक्षमा बोलिराख्नु भएको छ कि उहाँका दुई तिनवटा अन्तर्वार्ता, फेरि उहाँ राष्ट्रपति बनेको त जस्तो भए पनि वामपन्थी समीकरण मार्फत बनेको त्यो कुरा उहाँ बोल्नु भएको छैन,
मैले भन्छु होइन यो विद्याको चाहिँ तपाईँले भने जस्तो यथार्थ हो। अब त्यो घटना के हो भन्छ भने जस्तो शेरबहादुर बोले त्यो त चेतावनी हो, धम्की हो।
धम्की हो।
त्यो धम्की कहाँ हो भन्छ भने दार्चुङ्गा हत्याकाण्डपछि यो दबाउन त होइन प्रत्यक्ष अप्रत्यक्ष भूमिका वा सहमति त तिम्रो पनि छ। यो घटनालाई चाहिँ बाहिर चाहिँ तपाईँको छानबिनमा जानबाट रोक्नु निम्ति भूमिका त तिम्रो पनि छ, नभएको भए त तिमी छानबिन त गर्थ्यौ। अब यो के हुन्छ भने उही आर्जुलाई चाहिँ भुटानी भनेर चाहिँ अमेरिकाले चाहिँ गलपासो बनाइदियो नि, ठ्याक्कै त्यही केस हो, बार्गेनिङ।
बार्गेनिङ इन्डियनसँग धेरै नजिक, इन्डियनसँग धेरै नजिक के हो भने यो केसमा जान्छ है भन्ने
अब गर्या छ हो, अब गर्या छ, अब चाहिँ कुरो उच्काइदियो, अब भोलि न्यु खोजेपछि समातेर फसाइदिने ठाउँ त भयो अब। र शेरबहादुरको धम्की पनि त्यही हो। र शेरबहादुर तपाईँले भने पनि महत्त्वपूर्ण कुरो हिजोको त्यो बेलाको गृहमन्त्री भनेपछि विद्या वा ओलीको भूमिकाको नसो उनको हातमा नभइकन त ऊ त्यसरी धम्की नै दिन्न नि।
शेरबहादुरसँग छ,
त्यो अनुमानको भरमा तिमीहरू सरकार बनाएको थियौ के हेऱ्यौ भनेर मात्रै सामान्य ढङ्गले भने होइन। त्यो दायाँ बायाँ गऱ्यो भने त्यो सबै चाहिँ समातिदिने, उनको घाँटी पक्रिने नसो पनि उनको हातमा छ। त्यस कारणले दोस्रो कुरो विद्याको औकात होइन। किन भन्छ भने ठिक छ उनी मतियार होइनन् अथवा चाहिँ उनले चाहिँ छानबिनको माग गर्न सकिनन् अथवा जे जे भने त्यही मान्दै आइन् आफ्नो ठाउँमा छ, बाध्यता पनि होला एउटा ठाउँमा, बाध्यता पनि होला, त्यो बाध्यतै पनि बुझौँ।
एउटा बाध्यता पनि उनको होला होला होला।
अब उनको हैसियत के थियो र, 32 वर्षको उमेर थियो, एउटा चाहिँ सामान्य पार्टीभित्र पनि कुनै हैसियत पनि केही पनि थिएन होइन। त्यो त गुटगत लडाइँमा चाहिँ ओलीले च्यापेर राष्ट्रपतिसम्म चाहिँ ल्याइपुर्याएको हो। तर अर्को पाटो के हो भन्छ भने राजनीतिक ब्याकग्राउन्ड पृष्ठभूमि परिपक्वता हेर्दाखेरि विद्याको त्यो स्तर र त्यो क्षमता पनि होइन भन्छु म होइन। एउटा राजनीतिक लडाइँ जस्तो भूराजनीतिक रूपमा एउटा चाहिँ दृष्टिकोणकै लडाइँ सङ्गठित गरेर अगाडि जाने त्यो औकात पनि होइन, त्यो हैसियत पनि होइन। यो एउटा कमजोरी, दुवै सबै कमजोरीलाई उनले हेरेका थिए, उनले धम्की दिए, उनलाई त्यो ठेक्न सक्ने स्थिति थिएन। त्यसमा पनि यिनीहरू कस्ता छन् भन्छ भने म एउटा घटना भनौँ, पोहोर उनका जस्तो छोरी छन्, ज्वाइँ छन् होइन, पर्दा पछाडि त दुनियाँले देश लुट्या छ। यिनको एउटा ज्वाइँ छन्, सायद जेठो ज्वाइँ हुन्, मैले नाम बिर्सेँ, त्यो मसँग त्यो रेकर्ड छ। पोहोर एउटा यो सेनाको सङ्ख्या घटाउने एउटा बहस आयो नि यो स्वर्णिम अग्लेबाट, यिनको एउटा ज्वाइँको स्कुल छ, कुनै बोर्डिङ स्कुल छ,
ए त्यो ट्रिनिटी नै छ नि त्यहाँको।
होइन ट्रिनिटी होइन अर्को एउटा छ होइन, यो स्कुल धेरै छन्, अब पैसा कमाछन् धेरै छन्।
यिनीहरूका धेरै छ शिक्षा र स्वास्थ्य।
त्यो स्कुलमा सेनाको सङ्ख्या घटाउन किन आवश्यक छ भन्ने विद्यार्थीमा प्रतियोगिता गराउने मान्छे उनी हुन्, उनको ज्वाइँ।
ए त्यो यस्तो बहस आएको समयमा
त्यही बहस आएको बेला हो। त्यो चाहिँ केही कार्यक्रमसहित समाचार मसँग केही सामग्री आएको थिए, मैले बनाउँछु भन्दा भन्दै यति मात्रै घटनाहरू मैले सेनाको सङ्ख्या घटाउन किन आवश्यक छ, नेपालमा यत्रो सङ्ख्या किन काम छैन भनेर स्कुलभित्रका विद्यार्थीहरूमा कम्पिटिसन हाजिर जवाब प्रतियोगिता गराइरहेको थियो उनीहरूले। विद्याको जेठो ज्वाइँ जेठो होइन, अब होइन यथार्थ हो, यथार्थ हो, एकदम यथार्थ हो।
यो चाहिँ नयाँ कुरा भन्नुभयो, यो थाहा थिएन।
अनि त्यस्तो समेत काममा लिप्त छन् यिनीहरूका वरिपरिका मान्छेहरू, यिनको सबै सञ्जाल भनौँ न। त्यस कारणले अब यसलाई तोड्ने भने त महान इच्छा शक्ति हो। जस्तो मैले छोरी भन्दिनँ, ज्वाइँ भन्दैन, हिजोको इतिहास भन्दैन, बरु हिजोका गल्ती कमजोरीप्रति चाहिँ माफी माग्नु पऱ्यो माग्छु, रुन्छु,
त्यो त हुन्छ नि। नेल्सन मण्डेलाले विनी मण्डेलासँग सम्बन्ध विच्छेद गरे।
गरे गरे होइन, त्यो भनेर बरु चाहिँ मरे मर्छु तर देशप्रति म घात गर्न सक्दिनँ, त्यो चेतना भएको मान्छे नै चाहियो। अब यिनीसँग त्यो हुनु नखानु। अनि चाहिँ अब धम्काउन मिल्ने सबै केसमा फसाछन्, सबैलाई नफस्या कोही छैन, प्रमाण उनीसँग छन्, नसौ उनले समातेका छन्, यिनले के गर्ने?
अब
अब विद्रोह गर्ने चाहिँ इच्छा शक्ति चेतना यिनीसँग छैन, त्यो स्तरका मान्छे यिनीहरू होइनन्। त्यो समस्यामा सबै चाहिँ फँसेका हुन् र यिनीहरूलाई एक एक प्रयोग उनी गर्दै जान्छन्, जसको प्रयोजन सकिन्छ उसलाई सक्दै पनि जान्छन्। जस्तो उ जेलेन्स्कीलाई, अब ऊ जेलेन्स्कीले अहिले 6-7 जना मन्त्रीको गर्यो अहिले जेनेसी त्यो ठाउँमा फसिसक्यो,
होइन, त्यो मात्र होइन, तपाईँको पेरुकै हेर्नुहोस् न, पहिला अल्बर्टो फुजिमोरीलाई उचाल्यो, जब गोन्जालो सकिएपछि यो मानवाधिकार हननको नाममा लगेर जेल हाल्यो अमेरिकनले नै, जबकि फुजिमोरीले कहिले चाहिँ अमेरिकनले जेल हाल्ला भन्ने कल्पनै गरेका थिएन।
उचाल्यो, गोन्जालो सकेपछि जेल हाल्यो, जेल हाल्यो, फुजीमोरीलाई जेल हाल्यो, कल्पना गरेको थिएन होइन। त्यही गोन्जालोलाई गिरफ्तार गर्दासम्मको निम्ति उसको मिसन प्रयोग गर्ने थियो, त्यसपछि त उसको अरू मान्छेसँग काम गर्ने, त्यो फेरि जापानी नागरिक रहेछ, फुजिमोरी त जापानको मान्छे रहेछ, पछि नागरिकता लिएको। अब यही खेल खेल्छन् र त्यस कारणले यहाँभित्र अब प्रयोजन नभएका मान्छेहरू धेरै विदेशीले सक्छन् पनि, धेरै मान्छे पनि सक्छन्, किन अरूलाई पनि त ठाउँ दिनुपर्ने हुन्छ
अबको विकल्प के होला? ठ्याक्कै हामी अन्तिम अन्तिमतिर आयौँ।
होइन। विकल्प त यस्तो हो, विकल्प त यस्तो हो, मैले के देख्छु, मैले विकल्प त्यो व्यक्ति पात्रमा मात्रै हेर्दैन, त्यो चाहिँ एजेन्डामा हो, विषयमा चाहियो।
विकल्प त एजेन्डामा हुन्छ
मैले भने हाम्रो देशको सापेक्षता, हाम्रो मौलिकता, हाम्रा सभ्यता संस्कृतिको सन्दर्भमा हाम्रो आफ्नो दृष्टिकोण, हाम्रो आफ्नो विचार, हाम्रो व्यवस्था प्रणाली, त्यसको मोडालिटी र हाम्रो आफ्नो भाष्य, न्यारेटिभ हाम्रो आफ्नो सब चिजमा। अब यसको आधारमा एउटा चाहिँ वैचारिक राजनीतिक लडाइँ हो, त्योभन्दा अर्को बाटो मैले देख्दिनँ, अर्को गोलचक्कर मात्रै हो। जस्तो यही यथास्थितिमा यही जगमा होइन, त्यो खराब भयो, म ठिक हुँ, म विकल्प हुँ होइन भन्न त्यही भन्छ, लोकतन्त्र यही भन्छ, लोकतन्त्र भन्छ सारा यही ठिक छ अरे, अनि त्यो पार्टी खराब
होइन, त्यो त उही गगन थापा र रवि लामिछानेको जुवारी जस्तो भयो, एउटै केन्द्रका फरक पार्ट भयो।
होइन, सेम त्यस्तै हो। यो गोलचक्करमा फसेर काहीँ पनि पुगिँदैन। यो हामीले झन्डै झन्डै 15 वर्ष पुग्ला गोलचक्कर भन्ला। हामी नयाँ मिसन, जस्तो अफ्रिकामा भन्छ नि स्वदेशी प्रजातन्त्र बहस छ, मुख्य बहस त्यहाँ स्वदेशी अफ्रिकी प्रजातन्त्र के हो त? यो प्रजातन्त्र यिनको मोडेल हो, यिनको भाष्य छ होइन, हामी त मऱ्यौँ। त्यस कारणले हाम्रो प्रजातन्त्र के हो, हाम्रो आइडियोलोजी के हो, नेपालको आफ्नो चाहिँ स्कुल अफ थट के हो? जस्तो हामीले समाज, संस्कृति, अर्थतन्त्र, राजनीति, शिक्षा, स्वास्थ्यलाई हेर्ने दृष्टिकोण के हो? यो कोर्ससम्म नगइकन नेपालको सङ्कट समाधान छैन। यो कोर्ससम्म जान्छ, अर्को कोणबाट नेपालको सङ्कट हल हुन्छ, मलाई त्यो लाग्दैन। किनभने विश्वको प्रवृत्ति जसरी अगाडि बढ्यो नि, त्यसले नेपालमा अहिले भएको चिजलाई अस्तित्वमा रहन दिन सम्भव छैन। यो कुनै पनि हातमा रहन्न, केही समयको कुरो मात्रै हो भन्ने चाहिँ मलाई लाग्छ।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, धन्यवाद।